छोरा नातिहरू पलातीहरू यिनलाई मैले देख्न पाउने कि नपाउने, मेरो बन्धु वर्गादि सारा सम्पूर्ण यी कहाँ जान्छन्, मेरो राजा भगवानलाई कहाँनिर सम्झने भनेर राजा परीक्षितले बडो गम्भीर वाणीमा आज्ञा गर्नुभयो। हरे हरि भन न हरि भन न छैनन् हरि वनमा भित्रै मनमा, हरे हरे भन न हरि भन न छैनन् हरि वनमा भित्रै मनमा।
हरि भन हरि भन छैनन् हरि वनमा भित्रै मनमा।
ए हरे भन न हरि भन न छैनन् हरि वनमा भित्रै मनमा। ए हरि भन न हरि भन न छैनन् हरि वनमा भित्रै मनमा। हरि भन न
हरि भन हरि भन छैनन् हरि वनमा भित्रै मनमा।
हरे हरि भन न हरि भन न छैनन् हरि वनमा भित्रै मन।
ए हरि भन हरि भन छैनन् हरि वनमा भित्रै मनमा।
हे हरि भन न हरि भन न। अब चतुश्लोक भागवतको वर्णन राजा परीक्षितका प्रतिमा शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ। सुन्नुभयो महाराज परीक्षित, अब चार श्लोक भागवतको आधारमा जुन सृष्टिको प्रकरण तयारी भएको छ, अब यो चार श्लोक भागवतको वर्णन विस्तार यहाँहरू समक्षमा प्रस्तुत गर्दछु, सुन्नुहोस्। श्री भगवान परब्रह्म परमात्मा आज्ञा गरिबक्सन्छ। श्री भगवान उवाच, भगवानले आज्ञा गर्नुभयो। यो चार श्लोक भागवतको सारा सम्पूर्ण संक्षिप्त विवरण राजा परीक्षितलाई जो चार श्लोक भागवत जुन व्याख्या गरिएका छ, भाव ग ब त, यो चार श्लोक अक्षरको चारवटा श्लोक तयारी छ। त्यो चारवटा श्लोकको लागिमा प्रमाण गरिएको छ। भगवानले ब्रह्माजीलाई जुन कुरा निर्दिष्ट गर्नुभयो, भगवान नारायणबाट जुन कुराको निश्चित गराउनु भएको छ, त्यही प्रकारको प्रकरणलाई यहाँलाई म बताउँछु। अब भागवतको जुन प्रकारको वर्णनले हामी ज्ञानी बन्नेछौँ, परब्रह्ममा गएर चित्त लाग्नेछ, ईश्वरमा गएर लीन हुनेछ। ओम ज्ञानम परम गुह्यम मे यदि विज्ञान समन्वितम सरहं च तदङ्गम च गृहाणम गदितम मया। ज्ञान दुई किसिमको हुन्छ है, एउटा आध्यात्मिक, एउटा अनुभवात्मक। दुई प्रकारको ज्ञान हुन्छ, एउटा शास्त्रोक्त ज्ञान, एउटा अनुभवात्मक ज्ञान। यही भन्छ भागवत। शास्त्रोक्त ज्ञान भनेको यो गर्न हुन्छ त यो गर्न हुन्न, यो गर्नेले यो अपराध, यो गर्नेले यो फाइदा, यो कुरा भयो शास्त्रको ज्ञान। अर्को जब के भयो अनुभवात्मक ज्ञान। अनुभवात्मक ज्ञान भनेको यो पानी जललाई छोएर चिसो, अब तताइदिएमा तातो, अब खाने कुराको अमिलो खाए अमिलो, टर्रो, तितो, पिरो, चिल्लो, गुलियो आदि आदि यी अनुभवात्मक ज्ञान भए। यस्ता कारणले यी ज्ञान मध्येमा सारा सम्पूर्ण ज्ञान परमगुह्यमे यदि विज्ञान समन्वितम सरहं च तदङ्गम च क्रियाणम गदितम मया। यस कारणले यो ज्ञानको वर्णन यवा नवयथा भाव एत रूप गुणकर्मक तथैव तत्त्व विज्ञानम मस्तु मे मदनुग्रहात्। अब यस प्रकारबाट निर्णय गरिएको छ, कुनै पनि वस्तु भगवानसँग निहित नभएको हुन सक्दैन, भगवानसँग मिलन नभएको हुन सक्दैन। जस्तो प्रकारबाट ईश्वरसँग मिलन नभएको व्यक्ति वस्तु कुनै विश्वमा हुन सक्दैन। धुलाका कणकणमा, ढुङ्गाका चोइटा चोइटामा र रुखका बोक्रा बोक्रामा प्रभुको बसोबास छ। यस कारणले गर्दा नै अब तिनीहरू पनि सम्मानित छन्, पूजित छन्। तिनीहरू पनि वृक्ष पूजनीय छन्, ढुङ्गा पूजनीय छन्, मृतिका पूजनीय छन्। यस कारणले सबै ठाउँमा प्रभुको व्यापकता छ, व्यापक नभएको छैन। तर अन्त्यमा ईश्वर कहाँ गएर लय हुन्छ भन्दाखेरिमा र त्यस प्रकार एव अहम एव समीपाग्रे नाद्यस मन्तात्मनं पश्चादमेतम दक्ष सोपति स्वस्मयं। जसले अर्थात् शेष वस्तु ईश्वरमा अहम ममा गएर लय हुन्छ भन्नुहुन्छ भगवानले। शेष वस्तु जो वस्तु छ, हामी जब सास फेरिराखेका छौँ त्यो सास गएर कहाँ लय हुन्छ भन्दा ईश्वरमा गएर लय हुन्छ, परमात्मामा लय हुन्छ। जीवन र जगत ईश्वरमा गएर विलयवाद हुन्छ। यस कारणबाट उनी प्रभुलाई कहिल्यै नभुल्नु, आत्मसम्मानको विचार गर्नु, विवेक गर्नु र अनि आखिरमा ईश्वर नै भगवान प्रभुमा गएर लीन हुने यो प्रकारको निर्णय देह आत्माको सम्मान गर्नुहोस्, किनभने देह र आत्मा छुट्टा छुट्टै देखिन्छ, तर जब आखिरमा आफूमा लय गराएपछि के हुन्छ? चिनी र पानी छुट्टै हुन्छ, तर आखिरमा मिलाएर घोलिसकेपछि देख्दा पानी, खाँदा चिनी, बस यसरी जान्नु है। यही हो चतुश्लोक भागवतले हामीसँग निश्चित गरेको र निर्णय गरेको। यसरी नै ईश्वरलाई जान्नु। तपाईँ देख्दाखेरिमा मानिस देखिए तापनि परब्रह्ममा तपाईँ आत्मामा लीन हुनुहुन्छ। देख्दा पानी, पिउँदाखेरिमा चिनी, चिनी र पानी घोलेर त्यसरी राखेपछि त्यस्तो हुन्छ। यसैले चतुश्लोक भागवतले यही प्रकारको निर्णय गरेको हुनाले अब तपाईँ सम्मानित भएर भागवत भक्तिमा चित्त परमात्माको प्रार्थना गर्नुहोस्, कहिले नबोल्नु। यही हो नीतिगत सिद्ध। भनिकन राजा परीक्षितका परमा सुखदेवले बताउनु भयो। अनि भगवान मैले जान्नुपर्ने प्रकारका कुरा केही छ कि प्रभु भनेर सोध्नुभएको थियो। ल भन सोध भन्दाखेरि जीवन भनेको के हो, जगत भनेको के हो, यहाँ भनेको के हो, वहाँ भनेको के हो, काल भनेको के हो, राजा परीक्षितले सोधेका। काल भनेको के हो? अब त्यसपछिबाट समुद्र भनेको के हो, नदी नाला के रे तयारी भए, यतिका पानी बहेर गएका गए छन्, कहाँ गएर विलय भएको छ, यो आकाश रसातल पातल महापातल कोले धान दिएछ, यहाँ तल को को छन्, माथि को को छन्, सूर्य कहाँ उदाउने अस्ताउने कहाँ, यी सारा कुराको वर्णन सुन्न पाऊँ भनिकन राजा परीक्षितले अत्यन्त दूरदर्शी विवेकको विवेचनापूर्वक प्रस्ताव राख्नुभएको छ। त्यही कुराको वर्णन राजा परीक्षितलाई यो द्वितीय स्कन्ध समाप्ति गरेर तृतीय स्कन्धपट्टिको ध्यान आकर्षण अब गराउँदै हुनुहुन्छ। यो हामीले बताएको जुन कथाको अहिले अब घुँडा पर्यन्त कथा लगेको छु, गोलीगाँठा पर्यन्त समाप्ति भयो। प्रथम स्कन्ध पाउ, दोस्रो कन्ध गोलीगाँठा, तेस्रो कन्ध घुँडा, चारौँ कन्ध तिघ्रा, पाँचौँ कन्ध जाङ, छैटौँ कन्ध कट्टी, सातौँ कन्ध नाभि, आठौँ कन्ध छाती, नवम स्कन्ध घाँटी, दशम स्कन्ध पूर्वार्ध तल्लो ओठ, उत्तरार्ध उपल्लो ओठ गरिकन मुख, एकादश स्कन्ध दुई आँखाको बीच, द्वादश स्कन्ध तालु भागवत सम्पन्न। यो त विराट विभूति नै हो शरीर। यो जब भागवत त यो विराट बनाउने हो, यसरी बुझ्नु है त। ल अब यहाँहरूलाई जे सुन्ने इच्छा छ भन्दा सृष्टि सम्बन्धी वर्णन सुन्न पाऊँ भनेर महाराज परीक्षित सुखदेवसँग अब बिन्ती चढाउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको
हरे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन प्रभुको श्री।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हे श्री गणेशाय नमः।
दुर्योधन नाम गरेको राजालाई के भयो भने, ल अब तिमीहरू मिल बाबा, झगडा नगर, झगडा गर्नुहुन्न, भाइ फुट्नुहुन्न, यसरी बडो नोक्सान हुन्छ। संसारमा सबैभन्दा नोक्सान भनेको भाइ फुट्ने। रामायणमा तपाईँहरूले चरित्र सुन्नु भएको छ कि रामको, लक्ष्मणको, भरतको, शत्रुघ्नको चार भाइ, माने रावण, कुम्भकर्ण, विभीषण र कुबेर चार भाइ। यो चार भाइको झगडाले रावण नाश भयो। यो चार भाइ रामको चार भाइको मिलनले रामको विजय भयो। त्यसै कारणले भाइ नफुट्नु, भाइ फुटेपछि नोक्सान हुन्छ, यो अवश्यमेव छ। यसरी आज्ञा गरिबक्सेको थियो विदुर महाराजले। तर विदुरको वचन सुनेर दुर्योधनले के भन्यो भनेदेखि, पाउको जुत्ता शिरको मुकुट बन्न कहिल्यै सक्दैन, पाउको जुत्ता शिरमा मुकुट बन्न सक्दैन। यसै कारणले तिमी भनेको हाम्रो दासीय तत्त्वले पूर्ण भएको व्यक्ति हुनको कारणले त हामीसँग यस कारणले प्रतिस्पर्धात्मक राजनीति कुरा सिकाउन तिमीले मिल्दैन भनेर विदुरलाई आज्ञा गरिदियो। अनि विदुर महाराजले के विचार गर्नुभयो भनेदेखि, अब तेरो उस भएदेखि यो देशमै म बस्दिनँ, त जस्ता पाजीसँग, त जस्ता बेकुफसँग, त जस्ता दुर्गामीसँग बस्नु औचित्य छैन भनेर दुर्योधन नाम गरेको राजा यस ठाउँबाट विदा हुनुभयो भने विदुर महाराज जानुभयो। जबसम्म पञ्च पाण्डवको विजय भएको थिएन तबसम्म उहाँ आउने कुरै थिएन। पञ्च पाण्डवको विजय भइसकेपछि बल्ल सवारी हुनुभयो। पञ्च पाण्डवको जब यस किसिमबाट आवागमन भएको खण्डमा बहुत खुसीको साथ सिंहनाद गर्दै नाचगान कीर्तन और मनन गर्दै अत्यन्त खुसी राज्यका साथमा अहिले विदुर महाराज तीर्थयात्रा कार्यक्रम सकिसकेपछि के हो, तीर्थयात्रा कार्यक्रम सम्पन्न गरिसकेपछि तीर्थयात्राको माध्यमबाट अब दुर्योधन नाम गरेको राजाको द्रोवाचीबाट धनुर्बाण ढोकामा राखेर तीर्थयात्रा पाल्नु भएको विदुर आज बडो तपस्याको मार्गले राजा विदुर नाम गरेको महाराजको सवारी हुनुभएको छ। अब विदुरको महिमाको वर्णन र अनि विदुर संवाद र अनि त्यसपछिबाट उद्धवको संवादको प्रकरण राजा परीक्षितलाई शुकदेवले सम्बोधन गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत।
यसै प्रभावले लोक कल्याणको निमित्त हजुरले जुन प्रकारको प्रश्न गरिबक्सेको छ जीवन जगतको अध्ययनको लागि सारा सबै प्रकारको प्रकरणहरू हजुरले बताउँदै आउनुभयो। लौ न ईश्वर, म माथि यदि दयाभाव हुन्छ भने सत्कर्म, सद्भाव र सद्नीति र सद्नियम हजुरले आज्ञा गरी बक्सन्छ भनेदेखि एउटा प्रकारको प्रश्न, भगवान कृष्णको तपाईँ त स्वकीय सचिव होइन र भन्नुभएको थियो उद्धवलाई। हो। अनि परमात्मा कहाँ सवारी भयो त खै भनेर सोद्धाखेरिमा अहिले परमात्मा होइ।